एउटा के छ भन्दाखेरि सेयर बजार चाहिँ खुरु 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 उकालो लाग्यो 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 चाहिँ नन स्टप उकालो लागिरहनुपर्छ भन्ने पनि अपेक्षा हुन्छ कतिको।
लागेको हो, नघटोस् भन्ने त हुने भयो नि।
तर सेयर बजारको अनि ग्लोबल ट्रेन्ड हेर्नुहुन्छ भने यो बेला बेला up and down up and down हुन्छ।
हजुर
अप एन्ड डाउनकै बिचमा पनि बढ्दैछ कि घट्दैछ भन्ने कुरा मुख्य कुरा हो।
हजुर।
यो घट्ने ट्रेन्डमा छ कि बढ्ने ट्रेन्डमा छ, अब बेला बेलामा तलमाथि भइरहँदा पनि घट्दैछ कि बढ्दैछ भन्ने कुरा मुख्य कुरा हो। अब यहाँले हामी सरकारमा आउनुभन्दा अगाडिको र अहिलेको चाहिँ नेप्से परिसूचकलाई हेर्नुभयो भनेदेखि सेयर बजार ग्रेजुअली यसले चाहिँ बढी नै रहेको छ भन्ने देखिन्छ। र यसलाई चाहिँ मैले के चाहिरहेको छु भने यो सेयर बजार चाहिँ परिपक्व ढङ्गले यसमा कुनै पनि प्रकारका इन्साइडर ट्रेडिङ, कर्नरिङ जस्ता चिजहरू नहुन् र कुनै पनि लगानीकर्ताहरू भिक्टिम नहुन्। सबै लगानीकर्ताहरूले त्यो सम्बन्धित लगानीको सम्बन्धित चाहिँ क्षेत्रको फिनान्सियल हेल्थ बुझेर त्यसको सम्भावना बुझेर लगानी गर्नुहोस् र परिपक्व ढङ्गले यो चाहिँ पुँजी बजार विकसित होस् भन्ने सरकारको दृष्टिकोण हो। हामी त्यही दृष्टिकोणको साथ व्यवहार गरिरहेका छौँ र मैले देखिरहेको छु यो सेयर बजार ग्रेजुअली अगाडि बढेकै छ।
भनेपछि यहाँले जुन भन्नुभयो परिपक्व हुनुपर्छ भनेको अलिअलि सेयर बजारप्रतिको यहाँको धारणा परिवर्तन भयो कि हो?
होइन नि, त्यस्तो मैले सुरुदेखि पहिलोपटक अर्थमन्त्री हुँदा पनि मैले यही कुरा भने हुँ।
हजुर
मैले चाहिँ सेयर बजारलाई यो तासको घर, जुवा घर आदि इत्यादि भन्ने दृष्टिकोणसँग मेरो कहिले पनि सहमति रहेन।
हजुर हजुर।
पुँजी बजार चाहिँ हाम्रो अर्थतन्त्रको एक प्रकारको ऐना नै हो। ग्लोबल्ली पनि हेर्नुहोस्, हाम्रो सन्दर्भमा पनि हेर्नुहोस्। त्यस कारणले सेयर बजारप्रति नकारात्मक दृष्टिकोण राख्ने यो कुरा ठिक होइन। तर सेयर बजारले एउटा चाहिँ परिपक्व स्टेपका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा त त्यो मैले सुरुदेखि नै भनिआएको हो।
सेयर बजारको नाममा सर्वसाधारण ठगिनु भएन भन्ने चाहिँ।
सेयर बजार भने त्यो चाहिँ सेयर कारोबार गर्नेहरूमा पनि त्यस खालको सचेतना पनि चाहियो र सँगसँगै चाहिँ कुनै पनि प्रकारका भनौँ न चाहिँ अवाञ्छित अभ्यासहरूले सेयर बजारमा प्रवेश पाउनु भएन।